Hi everyone and welcome to Sara vlog. So म अझै पनि छु यहाँनिर पर्वतमा र आज चाहिँ म मेरो घरबाट चाहिँ जाँदैछु कर्नास। त्यहाँ चाहिँ हाम्रो फुपू र पुसाजु हुनुहुन्छ। त्यहाँ फुपू र पुसाजुलाई पनि भेट्नुपर्ने हुन्छ। अनि त्यो सँगसँगै हाम्रो त्यहाँ चर्च पनि छ कर्नासमा। सो आज चाहिँ हामी आमा र म भएर चाहिँ हामी कर्नासको चर्च पनि जाँदैछौँ। अनि बिहान बिहान चाहिँ यहाँनिर पर्वतमा चाहिँ पानी परेको थियो राङमासमा। अनि बिहानै जाने प्लान थियो आमा र मेरो, तर भएन पानी परेको कारणले गर्दाखेरि। अनि यहाँ चाहिँ दिन चाहिँ धुम्म भएको छ। यहाँ हेर्नु है, यस्तो छ पर्वतमा बाटोहरू यस्तो छ। र आज मसँग जाँदै हुनुहुन्छ हाम्रो आमा, आमा हुनुहुन्छ यहाँनिर पछि पछि। र आज चाहिँ हामी जान्छौँ एकछिन त्यहाँ फुपू पुसाजुलाई भेट्छौँ, त्यसपछि हामी फेरि घर आउनेछौँ र आएर फेरि त्यही हो हाम्रो खाना पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ होइन। अब बुहारीको ड्युटी त गर्नै पर्यो। सो यस आज हामी जान्छौँ, गएर अनि फेरि हामी फर्केर आउँछौँ, त्यहाँ भेटघाट मिठो भेटघाट गर्छौँ अनि सबै कुरा गरेर चाहिँ हामी फर्किनेवाला छौँ। सो यस एकदमै रमाइलो भइरहेको छ पर्वतको बसाइ म मेरो लागि स्पेसली। मलाई लाग्छ आमालाई पनि एकदमै खुसी लागेको छ होला। खुसी लागेको छ आमा? आमेन। आमा चाहिँ एकदमै निकै नै ज्यादै खुसी हुनुहुन्छ हाम्रो आमा, मेरो सासु आमा। र यस्तै छ साथीहरू, रमाइलो भइरहेछ गाउँमा। अब यो भ्याकेसन यसरी नै गएको छ मेरो चाहिँ। सो या that's all. अब चाहिँ म लागेँ, म तपाईँलाई यहाँको भ्यू बाटोहरू पनि देखाउँछु ल।
भक्कन्न त आइहाल्ने रहेछ। भक्कन्न आयो अनि
यसरी कुलोमा यसरी पानी। भन्नु त,
जाने दिन आइहाल्यो। के गर्नु है, आएको दिन भोलि तपाईँको काम हुन्छ भने त्यस्तो भक्कान्न बसेको कि मलाई त बिहान त।
यस्तो हरियाली। अनि
अनि पाक्ने खाना अहिले डरक्क उठेर उता टोइलेटतिर भागेँ म त। अब त्यो भक्कान्न सम्झेको सम्झिहाल्यो भने त्यो बेहोस भइहाल्छ। जुरुक्क उठेर उता टोइलेटतिर गएपछि भुल्छु भनेर जुरुक्क उठेर हिँडिदिएँ म त। ल
ल है, कर्नास जाने बाटो चाहिँ एकदमै पिच छ है आमा, खाल्टोखुल्टो पनि केही छैन हो कि होइन भन्नु न?
छैन छैन
छैन, केही छैन, खाल्टाखुल्टी केही छैन। यस्तो पिचमा सर र पानी खोलाको कल कल आवाजको
बाछासम्म लैजाउँ भनेको थिएँ क्या मैले, बाछासम्म लैजाउँ उता।
त्यो गीत, हिजोको गीत मलाई आउँछ नि आमा, गाइदिउँ गाइदिउँ। म हिँड्दैछौँ यहाँनिर होइन आमा। अनि पर्वतको बादशाह गाउँको बारेमा चाहिँ एउटा गीत बनाउनु भएको रहेछ। अनि हिजो चाहिँ मैले हल्का त्यो गीतलाई चाहिँ गुनगुनाउने प्रयास गरेको छु। ल है त, तपाईँहरूको लागि यो चाहिँ म गाएर सुनाउँछु है त। अहिले चाहिँ अलि हिँडेको भएर अलिक थाक्यो भयो है। अनि ऐसेलु आमा, ऐसेलु, हाम्रो मम्मीले ऐसेलु भन्नुहुन्थ्यो है।
ए बा, अहिले हामीलाई झारा लैजाउँ है।
अब कहाँ म उता नपर्छ। हे कस्तो पाकेको हो ऐसेलु, हेर्नु त यहाँ यस्तो मजाले पाकेको रहेछ। यहाँ नि रहेछ ऐसेलु।
अलि पछाडि अलि पछाडि हो।
यी हेर्नु होइन नि, पाक्न चाहिँ पाकेको रहेछ।
तर लट्ठी लिएर आएर झारा।
यी ऐसेलु। रुक्नु आमा एकैछिन, मिठो छ,
भर्खर खोज्नु लागेको त अमिलो हुन्छ।
अमिलो छँदै छैन। यी त्यो त अब भेट्नै सक्दिनँ।
जान्छ कटाइले खाएको लालको बुझ त लाग्नै पर्छ। ए प्रभु हालेलुया। अहिले लट्ठी लिएर आएर झारम लगा त्यहाँ हो के छ है।
ल अब यस्तो माथि माथि छ अनि
लट्ठी लिएर आउन लामो अनि छाता झारम लग्यो अहिले छाता झारेपछि
ल ल अब चाहिँ म एउटा गीत गाउनेवाला छु है त, पर्वत बादशाह गाउँको बारेमा। ल सुन्नु है त साथीहरू। धुर्लुङ्गाको गाउँमा हाम्रो बादशाह गाउँ, सबैजना घुम्न आउनु यो रमाइलो ठाउँ। बिहानीको किरणसँग हिमाल मुस्कुराउने, भाग्यमानी म त यहाँ जन्म लिन पाउने।
हो कुन ठाउँ भनी सोच्नु होला पर्वत बाछा गाउँ, प्रकृतिले सजिएको हाम्रो बाछा गाउँ हो, प्रकृतिले सजिएको सुन्दर बाछा गाउँ, बिहानीको किरणसँगै हिमाल मुस्कुराउने। बाटो कहाँ जाने रे? पाङराङ है, वडा कार्यालय होइन त। अनि यहाँ चाहिँ यसरी काम भइरहेको छ साथीहरू।
उता हाम्रो गाउँघर त्यो त खाँदै उकालो घर
यो पाङ अब चाहिँ यहाँ पिच हुँदै रहेछ। यहाँ गीत गाउँदै हुनुहुँदो रहेछ। कताबाट हामी? यताबाट हो। ल हामी जानुपर्ने हुन्छ साथीहरू यहाँ। ल यो उकालो हामी चढ्दैछौँ। ल यहाँनिर ल हिँड्नु। ल हामी चाहिँ अहिले चाहिँ हामी कहाँ भन्दाखेरि चर्च आएका छौँ होइन आमा?
हजुर
पहिला चाहिँ हामी चर्च जान्छौँ, त्यसपछि बल्ल हामी आफन्त पुसाजुका जान्छौँ, फुपू र पुसाजुका जान्छौँ।
आफन्त
हो कुन ठाउँ भने सोच्नु होला पर्वत बाछा गाउँ, प्रकृतिले सजिएको प्यारो बाछा गाउँ। पुग्यौँ कर्नासको अनुग्रह ब्याप्टिस्ट मण्डली।
मान्छे
अनि खै त यहाँ अङ्कलहरू हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्न रहेछ। चाबी कहाँ पाइन्छ? आमा चाबी कहाँ पाइन्छ? चाबी लाउनु भएको त
चाबी लाउनु अब हामीले खोल्न सकिन्न नि त, उनीहरूले लिएर गएर
त्यही त, कहाँ हो भाइहरू बस्नु? त्यहाँ हुनुहुन्न है, कहाँ जानुभएछ?
यही हो। छैन
त्यस हाम्रो चर्च चाहिँ यो है। चाहिँ मेरो हस्बेन्डले पढ्नु भएको कर्नासको स्कुल हो यो। अनि यो स्कुलको नाम चाहिँ श्री नारायण स्थान प्राथमिक विद्यालय रहेछ। अनि यस्तो छ यो, कक्षा 5 सम्म छ यहाँ चाहिँ। अनि यहाँ पनि हुन्छ आम जाम यताबाट खुल्ला रहेछ। अनि यहाँ यस्तो कुलोमा पानी लगाइरहेको छ।
हो
ए आमाले यहाँबाट मलाई बाटो देखाउनु भयो। ल यस्तो रहेछ स्कुल चाहिँ, यस्तो छ हेर्नुहोस् है। मेरो हस्बेन्ड पढ्नु भएको स्कुल, मेरो हस्बेन्ड चाहिँ फर्स्ट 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 हुन्थ्यो होइन आमा पढ्दाखेरि। अनि आरू रहेछ यहाँनिर। ल अब चाहिँ हामी लाग्यौँ पुसाजुका। बिस्तारै हिँड्नु है। ल यताबाट जाऊँ आमा। यसमा मुख धोए पनि हुन्छ आमा, यो पानीमा हुन्छ? हुँदैन? ए हुँदैन रे यो पानीमा चाहिँ मुख धुनलाई।
अनि हाम्रो हामी आम बाटाको बोल्छु
त्यही हो पुरा काँक्रो नै काँक्रो। अँ हजुर, अँ बोकिसकेँ। यो चाहिँ हाम्रो पुसाजुको घर।
हो।
ल अब हामी जान्छौँ। आमा अघि अघि जानुभएको छ, म पछि पछि, आमा अघि अघि, म पछि पछि।
यहाँ त फल्छ नलाउने काँक्रा त हाम्रो गाउँतिर खै फल्दैन जस्तो छ।
यहाँ त है कस्तो लहरा पनि लगाइसकेछ नि आमा है, ठुल्ठुलो भइसक्यो रहेछ।
यहाँ त फल्छ, पक्कै फल्छ, यहाँ पक्का फल्छन्।
यहाँ हेर्नु न फुल पनि लगाइसक्यो, खिलिसक्यो नि। हाम्रोमा फुल खिले जस्तो लागेन कि मलाई, अलिअलि खिले है।
यहाँ फल्छ, यहाँ फल्छ न, यहाँ फल्छ,
ओहो लिची आँपको बोट रहेछ यहाँ। यसपालि त लिची पनि फल्दो रहेछ यहाँ त।
फल्छ। आँप छ, लिची छ।
ल ठिक छ, हामी आइपुग्यौँ यहाँ घर, पुसाजुको घर।
मलाई कुट्ने होइन, के गर्ने बस्यो भने बसोस् के अरे।
ल साथीहरू हामी फाइनल्ली छ्यामाको घरबाट पनि हामी निस्किसकेका छौँ, आमा र म। आमा चाहिँ मलाई छोडेर अलि अघि अघि जानुभएको छ, उहाँ हुनुहुन्छ। म चाहिँ यहाँ फुपूको घरबाट हामी निस्क्यौँ, खाजाहरू खाएर गफसफ गरेर। अब चाहिँ हामी घर गएर पकाउनु पर्ने हुन्छ, किनभने दाइ हामीलाई कुरिरहनु भएको छ। पर्वतमा यस्तो कति राम्रो छ।
So this much for today. Bye everyone.